बैतडीको पाटन विमानस्थल 16 वर्षदेखि बन्द छ। विमानस्थल छेउ भएर सडक खनिएको छ। विमानस्थलको नजिकमा राष्ट्रिय स्तरको क्रिकेट मैदानको अवधारणा आएको छ, जुन विमानस्थल सञ्चालनका लागि थप अप्ठ्यारो हुन सक्ने देखिन्छ। केही वर्ष अघि मात्र गरिएको ओटासिल प्रविधिको कालोपत्रे पनि सडकबाट उक्किसकेको छ। ठाउँ ठाउँमा खाल्डाखुल्डी हुँदा समयमै गन्तव्यमा पुग्न नसकिने स्थिति छ। हवाई यातायात पहाडी जिल्लाको भरपर्दो माध्यम भएकाले सरकारले 2037 सालमा हवाई मैदान निर्माण सुरु गरेको थियो। 2042 सालदेखि हवाई सेवा सुचारू पनि भयो। तर 8 वर्षको सञ्चालनपछि सुरक्षा अवस्थाको कारण देखाउँदै विमानस्थल बन्द गरिएको छ। दार्चुलाको गोकुलेश्वर हवाई मैदानको हालत पनि पाटनकै जस्तो छ। यहाँसम्म कच्ची सडक त बनेको छ, तर वर्षमा 6 महिना मुस्किलले सञ्चालनमा आउँछ। सडकको भर हुँदैन, बस चढेर भन्दा हिँडेर बढी यात्रा गर्न बाध्य छन् स्थानीय बासिन्दा। विमानस्थल प्रयोग र सुचारू भएमा सबै जनता लाभान्वित हुने थिए। 2050 सालमा यात्रु अभावको कारण देखाउँदै हवाई सेवा बन्द गरिएको थियो। तर विमानस्थल बन्द गरिएपछि पर्यटन क्षेत्रमा समेत प्रभाव परेको छ। पर्यटकीय स्थल अपी र नाम्पा हिमाल अवलोकन र आरोहण गर्न आउने पर्यटकले यही विमानस्थल प्रयोग गर्दथे। त्यसै त निकै टाढाको गन्तव्य, त्यसमा पनि विमानस्थल छैन, अनि कसरी बढ्नु पर्यटक पनि? जति पर्यटक जान्छन् सबै सास्ती खेप्दै आएका छन्। पाटन र गोकुलेश्वर हवाई मैदान जस्तै डोटीको दिपायल, अछामको साँफे बगर र महेन्द्रनगर विमानस्थल वर्षौंदेखि बन्द छन्। बझाङको चैनपुर विमानस्थल फाटफुट सञ्चालनमा आउँछ। सुदूरपश्चिमका विमानस्थल सञ्चालनमा ल्याउन स्थानीय बासिन्दाले विभिन्न निकाय मार्फत पटक पटक आग्रह गरेका छन्, तर सम्बन्धित निकायसम्म सुनवाई नहुँदा हवाई सेवा बन्द छ। यसले समग्र सुदूरपश्चिमकै पर्यटन क्षेत्रमा नराम्रो धक्का पुगेको छ। बिस्तारै सबै जिल्लालाई सडकले छोए पनि सडक सेवा भरपर्दो बन्न सकेको छैन। पटक पटक बन्द हडताल र सडक मार्ग हवाई मार्गभन्दा महँगो हुन थालेको छ। यात्रुले हप्तौँसम्म बाटोमै अलपत्र हुनुपर्ने स्थिति छ। ABC reporter Suman Chapagain, Baitadi.